2078 साल असोज महिना 11 गतेको यस बिहानीमा म Ramesh Chhetri, vision of Makwanpur agriculture प्राली कम्पनीबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। विगत 3 वर्षदेखि यस एग्रिकल्चर कम्पनीले एग्रिकल्चर सम्बन्धी विभिन्न कार्यहरूलाई अगाडि बढाउँदै आइरहेको छ, जसमध्ये हाल हामीसँग 100 भन्दा बढी बोयर लगायत अन्य उन्नत जातका बोका बाख्रा रहेका छन् र यो सङ्ख्यालाई हामीले चाँडै नै वृद्धि गर्दै लैजानेछौँ। हामीसँग यो स्थानमा 400वटा बोका बाख्रा राख्न मिल्ने पूर्वाधार तयार भइसकेको छ। चाँडै नै हामीले उन्नत जातका यी बोका बाख्राहरूको सङ्ख्या 400सम्म पुर्याउने लक्ष्य राखेका छौँ र बोयर लगायत उन्नत जातका पाठापाठीहरू उत्पादन गरी निम्न वर्गका किसानहरूलाई सुपथ मूल्यमा बिक्री वितरण गर्ने योजना पनि हाम्रो रहेको छ। हाल हामीसँग बोयर 100% अफ्रिकन बोकाहरू लगायत बाख्राहरू, त्यस्तै गरी सानान, खरी, अन्य जातका बोका बाख्राहरू पनि हामीसँग रहेका छन्। 2074 सालमा यस संस्थालाई कम्पनी रजिस्ट्रारको कार्यालयमा भिजन अफ मकवानपुर एग्रिकल्चर प्रालीको नामबाट दर्ता गराई संस्थालाई अगाडि बढाउने क्रममा हालसम्म आइपुग्दा आशा लाग्दो उपलब्धि हामीले हासिल गर्न सकेका छौँ। हालसम्म संस्थाले 6 बिघा जग्गा आफ्नो नाउँमा खरिद गर्न सफल भएको छ। 100वटा गाई भैँसी पालनतिर पनि हामी अगाडि बढिरहेको हुँदा थप 4 बिघा जग्गा हामीले हाल लिजमा पनि लिएर घाँस खेतीको लागि प्रयोग गरिरहेका छौँ र 100वटा गाई भैँसीको लागि हाम्रो पूर्वाधार तयार पनि भइसकेको छ। यो भिडियो मार्फत वैदेशिक रोजगारीमा जान चाहने गइरहनुभएका युवा युवती दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्देश दिन चाहन्छु कि हामीले मन लगाएर गऱ्यौँ भने विदेशको भन्दा अलि थोरै नै परिश्रम गर्दा पनि हाम्रै देश नेपालमा हाम्रै हावापानीमा रहेर आफ्नै परिवारसँग रहेर विदेशको भन्दा राम्रो प्रतिफल हामी आर्जन गर्न सक्नेछौँ। त्यसकारण वैदेशिक रोजगारीमा मात्र होइन, तर हामीले हाम्रै देशमा केही गर्नको लागि हाम्रो मनलाई लगाउन जरुरी छ। सरकारी तथ्याङ्क अनुसार अझै पनि देशमा वार्षिक अरबौँको माछा मासु र कृषिजन्य पदार्थ भित्रिने हुँदाखेरि हामी देशमै रहेका युवा युवतीले गऱ्यौँ भनेदेखि बजारको लागि कुनै पनि समस्या नरहेको पनि मैले महसुस गरेको छु। हाल हामीसँग 200 को हाराहारीमा यी चाइनिज हाँसहरू पनि रहेका छन्, जसलाई छोइलाको लागि अति उपयुक्त मानिन्छ र यसको माग पनि राम्रो छ। यो हाँस हामीले हजारवटा जतिको सङ्ख्यामा पाल्ने लक्ष्य पनि राखेका छौँ। 400वटा बोयर लगायत उन्नत जातका बोका बाख्राहरू, 100बाट माथि गाई भैँसी पालन र हजारौँको सङ्ख्यामा हाँस पालन, त्यस्तै गरी 2 बिघामा माछा पोखरी सञ्चालन र सयौँको सङ्ख्यामा बङ्गुर पालन, यी कार्यहरूबाट 2081 सम्ममा यस संस्थाले वार्षिक 1 करोड 50 लाख आम्दानी गर्ने लक्ष्य लिएको छ। तन मन र धन साथसाथै उच्च मनोबलको साथमा हामी अगाडि बढेको हुँदाखेरि प्रस्तुत गरिएको 2081 सम्ममा वार्षिक 1 करोड 50 लाख आम्दानी गर्ने लक्ष्यमा कुनै पनि रुकावट आउने छैन। हामी 100% सफल हुनेछौँ भन्ने कुरामा हामी ढुक्क पनि छौँ। यस संस्था अगाडि बढ्दै गर्ने क्रममा केही थप लगानीको पनि आवश्यकता देखिएको हुँदा कृषि सम्बन्धी मिलेर सहकार्य गर्न चाहने लगानीकर्ताहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यसरी कृषि क्षेत्रमा हामीसँग मिलेर सहकार्य गर्न चाहनुहुन्छ भने र हाम्रो संस्थाबाट उन्नत जात अर्थात् बोयर पाठापाठीहरू आवश्यक पर्छ भने, हाँस अथवा हाँसको चल्लाहरू आवश्यक पर्छ भने, अथवा माछा, जिउँदो माछाहरू आवश्यक पर्छ भने, अथवा आएर घुम्न चाहनुहुन्छ, डुङ्गामा चाहिँ बोटिङ गर्न चाहनुहुन्छ, फिसिङ गर्न चाहनुहुन्छ भने पनि म रमेश छेत्री, मेरो मोबाइल नम्बर 9864 522 460 मा सम्पर्क गर्न सक्नुहुन्छ। यो आफ्नै डिजाइनको 6 जनाले एकैचोटि फिसिङ गर्न मिल्ने डुङ्गा तयार हुँदैछ। यसलाई पूर्ण रूपमा परीक्षण गरिएर 10 जनासम्म यस डुङ्गामा रहन मिल्ने, चिया कफी पिउन मिल्ने, नास्ता गर्न मिल्ने व्यवस्था मिलाइएको छ। र यहाँ आउनेहरूले त्यसरी डुङ्गामा चाहिँ पोखरीमा घुम्दै डुङ्गामाथि रहेर चाहिँ फिसिङ गर्दै माछाहरू मार्दै आफूले मारेको माछा किनेर आफैले लैजान सक्नुहुन्छ, आएर पकाइ तुल्याइ गरेर खान सक्नुहुन्छ। यी प्रकारका व्यवस्थाहरू पनि हामीले चाहिँ मिलाइरहेका छौँ। यो मैले एउटा घर देखाएँ यहाँहरूलाई। यो हाम्रो चाहिँ कर्मचारीको लागि बनाइएको घर छ, या भनौँ सेक्युरिटीको लागि बनाइएको घर पनि हो। यस स्थानबाट सम्पूर्णमा हाम्रो माछा पोखरीहरू हेर्न मिल्छ, हाम्रो कम्पनीको सबै गतिविधिहरू हेर्न मिल्छ। यो एउटा हाम्रो चाहिँ एउटा कुना हो हाम्रो जग्गाहरू भएको मध्ये। हामीसँग 5वटा पोखरी रहेका छन्। कमलको फुलहरू फुलिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। उता पर देखिएको 17 कट्ठाको एउटा पोखरी छ र त्यही ठुलो पोखरीमा डुङ्गा सञ्चालन गरिनेछ। यो मेवा पनि हामीले रोपेका छौँ, मेवा पनि फल्दैछ र यो मेवा पनि टिपेर यहाँबाट चाहिँ खरिद गरेर आफैले टिपेर लैजान पनि सक्नुहुनेछ। रमाइलो छ, आउनुहोस् एकचोटि भिजन अफ मकवानपुर एग्रिकल्चरमा घुम्नको लागि। यो वाटरफलहरू सञ्चालनमा आउँदैछ, जुन मैले वाटरफल बनाइरहेको छु यहाँनिर, यसलाई पनि हामीले सञ्चालनमा ल्याउँदैछौँ चाँडै नै। यो सबैभन्दा ठुलो पोखरी जहाँ चाहिँ हामीले डुङ्गा सञ्चालन गर्नेछौँ र माछा पनि डुङ्गामाथि रहेर मार्न सकिनेछ। त्यो प्रकारको रमाइलो बच्चा बच्चीको लागि पनि हामी चाहिँ त्यो माहौल बनाइरहेका छौँ। प्रशस्त पानीको स्रोत हामीसँग रहेको हुँदा हामीलाई पानीको कुनै पनि समस्या छैन। र यो देखिरहेको अगाडिको मैले भनिहालेँ वाटरफल झरनाहरू चाहिँ त्यहाँबाट चाहिँ झर्नेछ। यो देखिरहेको जुन धानबारी छ यो पनि संस्थाकै हो। यो वाटरफल केही निर्माण कार्य अझै बाँकी छ र अब सञ्चालनमा आउनेछ। यहाँ वरिपरि फुलहरू रोपिनेछ, माथिबाट चाहिँ पानीको झरनाहरू झरिरहेको हुनेछ, चारैतिर फुलै फुल हुनेछ। अनि यहाँनिर चाहिँ आएर फोटोहरू खिच्नको लागि पनि मान्छेहरू चाहिँ यहाँ आउने चाहिँ पाहुनाहरू धेरै खुसी हुनुहुनेछ। त्यो प्रकारको व्यवस्था हामीले गर्दैछौँ। यो संस्थाले चाहिँ होमस्टेको अवधारणालाई पनि अगाडि बढाइरहेको छ। भविष्यमा हामीले यहाँ उत्पादन भएका माछा, खसी, त्यस्तै गरी हाँस, टर्की, बट्टाई, कुखुराहरूको स्वाद यहीँ नै बसेर चाहिँ चाख्न मिल्ने, खान मिल्ने अनि लैजान मिल्ने र यहीँ नै चाहिँ 2-4 दिन बसेर यहाँको चाहिँ एउटा गाउँको माहौलमा रमाउन मिल्ने व्यवस्था पनि हामीले मिलाउँदैछौँ।